यदि साँच्चै नै यो कुरा मैले थाहा पाउने हो भने म घरबार बेचेर फिल्म बनाउँथेँ। मैले जुन बेला नेपाली सिनेमाको उदय भएको थियो त्यतिखेर पटक्कै बलिउडको हामीमा छाप थिएन, हाम्रो आफ्नै मौलिकता थियो। तपाईँलाई याद होला, आमा हेर्नुहोस्, परालको आगो हेर्नुहोस्, माइतीघर हेर्नुहोस्। माइतीघर नेपाली फिल्मको त इन्डियामा कपी भएर एक्ज्याक्ट त्यही फिल्म बनेको छ। हामीले आफ्नो आइडेन्टिटी, आफ्नो माटोको कथा त्यो देखाउन सक्यो भने अनि बल्ल ए यो नेपाली फिल्म रहेछ पोइन्ट आउट गर्ने ठाउँहरू थुप्रै हुन्छ कि।
अहिलेको समयमा चलचित्र क्षेत्रमा चाहिँ धेरै कमाइ गर्ने चलचित्र पनि देखिया छ, कमाइ नगर्ने चलचित्र पनि देखिया छ, होइन? हिट चलचित्रको दाँजोमा फ्लप चलचित्रहरू बढी छन्। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ एउटा हुन्छ नि अग्रज कलाकार भएको हिसाबले चाहिँ, होइन? यति धेरै चलचित्रहरूमा धेरै पैसाहरू नाश भइरहेको देखिरहँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले?
अब यसमा डेफिनेटली मेरै भनाइ हो होइन, अरूसँग मेल खाला नखाला, मेरो सोचाइ चाहिँ के छ भने फिल्म बनाउनुभन्दा अगाडि जसले सोचेर बनाएको हुन्छ त्यो हिटै होस् भनेर बनाएको हुन्छ सुरुमा, अब पछि अडियन्ससम्म पुगिसकेपछि मात्रै त्यसको निवारण हुन्छ भनौँ न, के हुन्छ भन्ने कुरो। र जुन प्रश्न गर्नुभयो हिट र फ्लपको पैसाको कुरा पनि छ यसमा। फिल्म हेर्दाखेरि मलाई चाहिँ पैसा नकमाएको फिल्म पनि मैले हेरेको छु, बरु पैसा कमाएको हेरेको छैन होला, पैसा नकमाएको हेर्दाखेरि मलाई मजा लाग्यो भने त्यो फिल्म वर्दी छ मेरो लागि चाहिँ, म चाहिँ त्यसरी हेर्छु। अब यो त बिजनेस हो, अडियन्सहरूले हेरिदिन्छ र चलेको त धेरै राम्रो नै हो।
चलचित्र बनाउने क्रममा अहिलेको टाइममा चाहिँ दर्शकहरू एकदम बाठा भएको अवस्था सायद तपाईँले पनि याद नै गरिरहनु भयो होला, होइन? कस्तो खालको चलचित्र चाहिँ दर्शकहरूको रोजाइमा परिरहेछ जस्तो लाग्छ?
यदि साँच्चै नै यो कुरा मैले थाहा पाउने हो भने म घरबार बेचेर फिल्म बनाउँथेँ। मैले यो भन्नै नसकिने कुरा हो। यो अडियन्सको दिमाग कहाँनिर के कुराले छुन्छ, कहाँ चेन्ज हुन्छ भन्ने कुरा फिल्म मेकरले त्यो प्रेडिक्सन गरेर बनाउने मात्रै हो। त्यो कुनै त्यो लागु हुन्छ, कुनै हुँदैन। कति खर्च गरेर बनाएको फिल्म पनि चलेको छैन। त्यसकारण यो त अति नै गाह्रो कुरो भन्नलाई। त्यही पनि भन्दाखेरि युनिभर्सल ट्रुथ नै छ नि, इन्टरटेनमेन्ट चाहियो, त्यति एउटा, अरू त केही पनि छैन।
जस्तै अहिलेको समयमा मात्र नभनौँ, पहिलाको समयमा पनि नेपाल चलचित्र क्षेत्र चाहिँ एक हिसाबले चाहिँ बलिउडको हुन्छ नि, बलिउडबाट इन्सपायर भएको भनिँदो रहेछ राम्रो भाषा प्रयोग गर्नुपर्दा, होइन? र अहिले पनि त्यो जहाँसम्म लाग्छ पछिल्लो केही समय चाहिँ अलिकति नेपालका सांस्कृतिक विषयवस्तुहरूलाई लिएर उठान भएर चलचित्रहरू बनेर पनि हिट भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, बलिउडबाट अलिकति टाढा भएर?
यसलाई म ठ्याक्कै काटेँ मैले, जुन बेला नेपाली सिनेमाको उदय भएको थियो त्यतिखेर पटक्कै बलिउडको हामीमा छाप थिएन, हाम्रो आफ्नै मौलिकता थियो। तपाईँलाई याद होला, आमा हेर्नुहोस्, परालको आगो हेर्नुहोस्, माइतीघर हेर्नुहोस्। माइतीघर नेपाली फिल्मको त इन्डियामा कपी भएर एक्ज्याक्ट त्यही फिल्म बनेको छ। मैले त्यो फिल्मको नाम बिर्सिएँ, शत्रुघ्न सिन्हा हिरो छन् त्यो फिल्ममा, त्यो माइतीघरकै कपी हो त्यो फिल्म। बरु त्यतिखेर कपी गर्थे बलिउडले हाम्रो कथाहरू। र पछिल्लो समयमा उनीहरू विकास हुँदै गयो, हामीमा किन हामी फड्को मार्न सकेन कुनै, अब उनीहरूले हामीलाई थिचेर त्यसपछि हामीले कपी गर्न सुरु गऱ्यौँ। र अहिले आएर फेरि त्यो ट्रेन्ड अलिक चेन्ज भइरहेको जस्तो लागिरहेको छ मलाई। र यसमा मैले एउटा कुरा जोडिहाल्न चाहेँ, प्रत्येक चिजको आफ्नो आइडेन्टिटी चाहिँ हुनैपर्छ। त्यो जस्तो हामीलाई हलिउड फिल्मको आइडेन्टिटी आफ्नै छ, कोरियन फिल्मको आफ्नै छ, बलिउडको आफ्नै छ, अनि हाम्रो आइडेन्टिटी खोइ त? अनि हामीले जुन फिल्म पनि त्यही हलिउडको मिक्स, कोरियन मिक्स, बम्बईवाला मिक्स गरेर देखाएपछि त हाम्रो आइडेन्टिटी त गयो त। अनि अवार्डमा पनि विश्वभरि पनि नेपाली फिल्म खै भन्दाखेरि अनि त्यसकै कपी फिल्महरू हेर्न त भएन नि। त्यसकारण हामीले आफ्नो आइडेन्टिटी, आफ्नो माटोको कथा त्यो देखाउन सक्यो भने अनि बल्ल ए यो नेपाली फिल्म रहेछ पोइन्ट आउट गर्ने ठाउँहरू थुप्रै हुन्छ कि। आइडेन्टिटीकै कुरा हो यो सबै कुरो। र म भन्छु हामी सबैजनाले हाम्रो आइडेन्टिटी विकास गरौँ, हाम्रो पहिचान नै हो त्यो बनाउन सक्यो भने चाहिँ अनि बल्ल नेपाल फिल्म पनि विश्वभरि छाप दिन सक्छ जस्तो लाग्छ मलाई।